नमस्ते, म अहिले चाहिँ ओडियम क्यासल भन्ने ठाउँमा छु। ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने यो क्यासल चाहिँ एकदमै रुइन अवस्थामा छ। यो चाहिँ किङ जोन्स क्यासल पनि भन्दो रहेछ। यो चाहिँ ओडियम भन्ने M3को दक्षिणपट्टि नजिकै जङ्सन
5को छेउमा पर्छ।
अल्डरसटदेखि नजिकै हो। ब्राकनेल, रिडिङ, बेजिङ स्टोकको बिचमा पर्छ। यो चाहिँ एकदम रमाइलो रहेछ, मान्छेहरू यहाँ घुम्न आउने रहेछ अनि यसो आएर बस्ने यताउति। तर बिचमा भित्र जाने ठाउँ पनि रहेछ, तर अहिले चाहिँ अब कोभिडले गर्दा र माथिबाट खस्ने भनौँ न अलिकति खतराले गर्दाखेरि चाहिँ त्यो बारेको रहेछ, भित्र जाने चाहिँ एकदम राम्रो रहेछ।
यो भिडियोमा मैले नेचुरल साउन्डै राखेको छु। ब्याकग्राउन्डमा चराहरू एकदमै मिठो भाषामा गीत गाइरहेको छ, चिरपिर चिरपिर गरिरहेको छ। अनि यो भिडियो चाहिँ मैले मेरो फोन चलाएर बनाएको हुनाले कस्तो नेचुरल साउन्ड चाहिँ कस्तो हुँदो रहेछ भनेर एउटा कस्तो सुनिँदो रहेछ भनेर पनि एउटा भनौँ न एउटा टेस्ट जस्तो पनि हो। हेरौँ कस्तो हुन्छ। यो किङ जोन क्यासल अथवा ओडियम क्यासल चाहिँ 1207 देखि 1214 मा निर्माण भएको रहेछ, जुन चाहिँ किङ जोनले झन्डै झन्डै 1000 पाउन्ड, 1000 पाउन्डभन्दा अलिकति बढी लगानीमा निर्माण गर्नुभएको रहेछ। यसलाई चाहिँ उहाँले हन्टिङ लजको रूपमा प्रयोग गर्नुभएको रहेछ। त्यहाँ चाहिँ इतिहासले के भन्छ भने विन्जर र यता विन्चेस्टर क्यासलको बिचमा कहिलेकाहीँ आउँदा जाँदा त्यहाँ बस्ने गर्नुहुँदो रहेछ भन्ने कुरो पनि बुझियो। अनि यसलाई चाहिँ पछि गएर फ्रेन्चहरूले अन्य राजाहरूले इन्भेड गरेर विभिन्न प्रयोजनमा ल्याएको कुराहरू पनि लेखिएको रहेछ। म त्यतातिर जान्न, तर यो चाहिँ एकदमै रमाइलो छ। यहाँ क्यानल वाक गरेर यसो एकछिन बिसाउने ठाउँ छ यहाँनिर र रमाइलो छ। जे होस्, तपाईँहरू पनि वरिपरि हुनुहुन्छ भने आउनुहोस्। यो M3को अलिकति दक्षिणपट्टि ओडियम भन्ने ठाउँमा हो। हस् त आदरणीय दर्शक महानुभावहरू, आजलाई यति नै। लिटल गोर्खाज हेर्दै गर्नुहोला अनि खुसी सुखी र एकदमै सेफ रहनुहोला। धन्यवाद।